चलचित्र मेरो एउटा साथी छ, प्रेम गीत, म यस्तो गीत गाउँछु जस्ता सफल र नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफल व्यापार व्यवसाय गर्न सफल चलचित्रहरूको निर्देशन गरी लभ स्टोरी चलचित्र निर्देशनमा एउटा छुट्टै छाप छोड्न सफल निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र राम कहानी यही भाद्र 22 गते शुक्रबारबाट नेपाली चलचित्रको बजारमा प्रदर्शनमा आउँदैछ। निर्माण कार्यदेखि नै चर्चामा रहेको उक्त चलचित्र यति बेला नेपाली चलचित्र प्रेमी दर्शकमा पनि प्रतिष्ठित बनिरहेको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको चलचित्रको गीत, संगीत र ट्रेलरले चलचित्रको हाइप पनि बढाउन सफल भइरहेको छ। नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको मुख्य भूमिका रहेको उक्त चलचित्रमा नेपालका चर्चित हास्य कलाकार जितु नेपाल, केदार घिमिरे, रविन्द्र झा, राजाराम पौडेल लगायतको पनि अभिनय रहेको छ। चलचित्रमा समावेश गीत तिम्रो लागि म छु, आए म तिम्रो छेउ र ट्रेलरले यति बेला नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको छ भने युट्युबमा तिम्रो लागिलाई 63 लाख, आए म तिम्रो छेउलाई 5 लाख र ट्रेलरलाई 12 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। साथै यति बेला उक्त चलचित्र राम कहानीको निर्माण टिम प्रचार प्रसारमा तीव्र गतिमा लागिरहेका छन्। चलचित्रको प्रचार प्रसारको क्रममा उक्त चलचित्रको कलाकारहरूको टोली सोमबार बेलुकी काठमाडौँको टुँडखेलमा आयोजना भएको गौरा पर्वमा पुगी चलचित्रको प्रचार प्रसार गरेका छन्। साथै काठमाडौँको टुँडखेलमा आयोजना भएको गौरा पर्वमा नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ, कलाकारहरू जितु नेपाल, राजाराम पौडेललाई त्यहाँ उपस्थित हजारौं दर्शकहरूले ताली बजाएर स्वागत गरेका थिए। देशका चर्चित नेताहरूको समेत उपस्थित रहेको उक्त गौरा पर्वको कार्यक्रममा पुगेका चलचित्र राम कहानीका कलाकारहरूले दर्शकसँग चलचित्रको विषयमा कुरा गर्नुका साथसाथै नेताहरूसँगै देउडा नाच पनि नाचेका थिए।
ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला, गरिदिउला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर, सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
भाद्र 8 गतेबाट प्रदर्शनमा आएको निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नभन्नु ल 5 मा समावेश यी आँखामा तिमी छौ बोलको गीत सार्वजनिक गरिएको छ। कृष्णहरि बरालको शब्द रहेको उक्त गीतमा संगीतकार बसन्त सापकोटाको संगीत र गायिका मेलिना राईको स्वर रहेको छ। जुन गीतको भिडियोमा अनुभव रेग्मी र सेलिना शर्मामाथि छायाङ्कन गरिएको छ। चलचित्र नाइ नभन्नु ल को सिरिज नाइ नभन्नु ल 2 मा समावेश यो गीतमा बाल गायक प्रेम परियारले स्वर दिएका थिए, जुन भिडियोमा अनुभव र सुज्ञानी भट्टराईमाथि छायाङ्कन गरिएको थियो।
जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो, कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
नेपाली चलचित्रका अहिलेका स्टार नायक अनमोल केसीको मुख्य भूमिका रहने चलचित्र ब्याचलर बन्टीका लागि लिड हिरोइन फाइनल गरिएको छ। नायक अनमोल केसीको आठौं प्रोजेक्ट ब्याचलर बन्टीका लागि नव अभिनेत्री उकुसा गिरीलाई नायक अनमोलको अपोजिटका लागि अनुबन्ध गरिएको बताइएको छ। Miss Asia Nepal best personality, Miss Asia beautiful eyes, Miss Asia 2017 की विजेता समेत रहेकी उकुसा यही चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गर्न लागेकी हुन्। चलचित्र ब्याचलर बन्टीका लागि उकुसा र निर्माता सुदीप खड्का बीच औपचारिक सम्झौता भएको पनि बताइएको छ। दशैंपछि फ्लोरमा जान लागेको उक्त चलचित्रमा निर्देशक मिलन चाम्सको निर्देशन रहनेछ। चलचित्रको सम्पूर्ण छायाङ्कन युरोपमा हुने बताइएको उक्त चलचित्र कमेडी लभ स्टोरी जनरामा निर्माण हुने पनि बताइएको छ। चलचित्र जेरीमा नायक अनमोल केसीसँग स्क्रिन सेयर गरेकी नायिका अना शर्मा अभिनीत चलचित्र the man from काठमाडौँको अफिसियल ट्रेलर र पोस्टर एकसाथ सार्वजनिक भएको छ। नेपालमा निर्माण गरिएको यो पहिलो अंग्रेजी चलचित्रको अमेरिका र नेपालमा छायाङ्कन गरिएको छ। निर्माण पक्षले सार्वजनिक गरेको उक्त चलचित्रको ट्रेलरमा नायिका आना शर्माको एक बोल्ड सिनलाई पनि समावेश गरिएको छ। 5 करोडको लगानीमा निर्माण भएको the man from काठमाडौँको निर्देशन पेमा ढुन्डुपले गरेका छन्। क्युएफएक्स सिनेमाजका प्रमुख समेत रहेका नकिम उद्दिन निर्माता रहेको उक्त चलचित्रको पोस्टरमा एक मुख्य पात्रको अनुहारलाई मुकुन्डोले छोपिएको देखाइएको छ। नेपाली कथा अन्तर्राष्ट्रिय समुदायलाई देखाउन र सुनाउन आफूहरू उत्साहित रहेको बताएको उक्त चलचित्रमा अतिवादी सोच भएको एक हिन्दू मुस्लिम युवकको मनोवैज्ञानिक र भौतिक यात्राको कथा रहेको बताइएको छ। चलचित्रमा नायिका आनासँगै अमेरिकी अभिनेता जोसे म्यानुअल, बलिउड अभिनेता गुलसन ग्रोभर, पाकिस्तानी अभिनेता हमिद शेख, नेपाली कलाकारहरू निर शाह, मिथिला शर्मा, शिशिर वाङदेल, कर्म साके, आमिर गौतम लगायतको अभिनय रहेको छ। प्रदर्शन मिति तय गर्न बाँकी रहेको उक्त चलचित्रमा कार्लोस मेडिनाको छायाङ्कन, एरिक कार्खेकको सम्पादन, हरि पिलाईको ध्वनि, जोसे म्यानुअलको स्टन्ट कोरियोग्राफी रहेको छ।
गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
लौ भन तिमीले कान्छीबाट नि ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइका भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
बिहानीको त्यो शीत बनी तिम्रो पाउमा पर्न मन छ।
तँलाई छेरौट्या आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना, हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
थुइ कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमातिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले भप्प आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आचे भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त।
छि, कस्तो हात कामेको?
त्यो होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुत्यो कि?
तिमी पनि सुत न त।
म र त्यही।